भए जस्तो अनुभूति हुने गरी कतिपय क्लिपहरू टिकटकको रूपमा हेर्न पाइन्छ। डबलभित्र छौँ हामी। हाम्रो बबिनाजीले 6 जना मान्छे फाँडेर 6 पटक जितेर यहाँ फाइनल खेल्न आउनुभएको छ।
छिटो।
उहाँको विन स्टिकहरू जोखिममा पार्नुपर्छ।
सोल्टी मेरो विन हिँड्नु त मेरो विन जान्छ होला है, फेरि म त रिसले आएको त्यही। Thank you Nabin.
भर्खर भर्खरका नानीहरूलाई विन स्टिक लौरो टेकेर हिँडेको सुहाउँदैन। लौरो टेकेर हामी बुढा मान्छेहरू उकालो खुइया जाउँला। भर्खर भर्खरका किशोरीहरू, तरुनी बरुनीहरू हात हल्लाउँदै मोबाइलमा हेलो हेलो लाउरे लान्छौ त साँच्चै हो, लान्छौ भने हान त गिफ्ट भनेर फ्लट गर्दै हिँड्नु सुहाउँछ उहाँहरूलाई, तरुनी बरुनीलाई। विन स्टिक भनेको लौरो हो, जितको लौरो, त्यो चाहिँ हामी बुढा मान्छेहरूलाई सुहाउँछ। त्यसैले हाम्रातिरका 100 जना भन्दा बढी मान्छेहरू छन्, सन्चै सुबिस्ता यदि छन् भने
त उसको कुरा सुन्नु भनेर यहाँनिर अघिदेखि जोड्नु कि जोड्नु भन्दै
यहाँ भिड्न पर्यो। 1 मिनट मात्रै समय बाँकी छ।
कहाँ गयो त? अघि कहाँ हरायो फेरि?
आकर्षक चुनौती भइसकेका छन्।
जिउ खोलामा आउनु पर्यो। वैज्ञानिक नै हो को वैज्ञानिक? केशव तिमी डबल ट्याप नगर्ने हो। यो गुरुङ सोला गफाडीलाई अब के गर्नुपर्छ है।
लास्टमा
छिछि अरे ए केशव डबल ट्याप।
लास्टमा 115 जनामा कोही जिउँदो जाग्दो सन्चो सुबिस्तो मान्छे फेला पर्यो भने हाम्रो बबिनाजीको विन स्टिक उहाँ जुवा खेल्न आउनुभएको छ। जित हार जे पनि हुनसक्छ,
अँ भइहाल्छ नि, महान वैज्ञानिक अरे। वैज्ञानिक हो, इन्जिनियर पनि हो।
नत्र भने सकिएन। अब अर्को चान्समा सकिन्छ कि हेरौँ।
एउटा डुडा अघि तिमीले अनि भने होइन, खै त अनि जितायो।
ल है त,
त्यो नवीन कहाँ रहेछ अब खोज्नु भयो कि एकैछिनमा हराउँछ क्या ऊ।
सेकेन्डको पहल लिउँ, सेकेन्ड चान्स।
अहिले मेरो विन जान्छ नि। केशव नभए तिमीलाई फेरि म उडाइदिन्छु।
ल है,
सबै थाहा रहेछ त, के चक्कर चलेको हो र? तेरो बाउको टाउको चलेको चक्कर। अहिले मलाई रिस नउठा फेरि, तेरो चक्कर रिस उठ्दा राम्रै। कोहीसँग जोडियो खेल्यो भन्नेमा त्यो चक्कर चल्ने के हुन्छ? अचम्मै तेरोमा जाँठा अहिले मलाई रिस उठ्यो भनिन्छु फेरि।
लिम्बुनीलाई ठाडो रिस, तातो रिस उठेको छ। धेरै इरिटेट नगर साथी हो, डबल खुलेको छ।
हिजो पनि योसँग खेलेको त्यस्तै भन्ने, त्यस्तो तरिकाले त अनि एउटासँग नखेल्नु अर्कोसँग नखेल्नु, त्यसरी त अनि को साथी बन्छ त अनि? Thank you Nabin.
लक्ष्यजी आउनुभएको छ उता, रोटी डोनट छन्, रोटी फर्काउनुपर्छ, रोटी फर्काएन भने डढ्छ।
अहिले तिमीलाई पनि उडाइदिन्छु बस्नु, तिमी मलाई जिताउने भनेर बसेको होइन अघि।
डोनटको रोटी उता सेकाइसकेका छन्
गुरु जे होला।
है साथीहरू। 125 मान्छे सन्चो सुबिस्ता हो बसो हो।
बरु फेरि जानु रिस उठ्ने।
100 125 मान्छेले ट्याप ट्याप मात्रै गरे भने पनि साधारण स्कोर।
डबल ट्याप गरेर गइरहेछ। गुरुङ सोल्टी तिमी नजाऊ नि फेरि अहिले नै, अहिले मैले जिताएको छु नि धेरै, अहिले मलाई रिस उठायो।
म यस्तोमा बसेको छु। यहाँ माथि मैले बाँसहरू
कहाँ गयो खोज्नु जाने बेला भयो। मेरो भाइ फेरि माथि छ नि, म खोज्नु पठाउँछु नि फेरि एक एक।
बाँसको टहरा जस्तो देखिएछ
काममा छ कि जेसुकै हो।
बाबुजी। ल डबल खुलाउने कोही छ? डबल खुलाइदिने र
कति मैले त कति कुरिरहेको छु डबल ट्याप। अँ देखिरहेको छु, अनि thank you पनि भनिसकेँ त हौ। बाई बबिना अरे, बबिनाले कहिले बाई भन्दैन तिमीलाई।
बाबुजी
बबिना नाराज छ तिमीसँग, नाराज छ तिमीसँग
डबल चाहिँ बाबुजीले नै
है।
डबल
खोज्नु लाउँछु नि म।
के चाहिएको छ बाबुजी खुलाइदिनु।
अब एउटा के छ भन न।
डबलमा आधा समय बाँकी छ।
जिताएर जानु त फेरि म फेरि अहिले घाइते पाएको के खाएको यो त यो क्लिक भयो ल ड्युटी जानु।
डबलभित्र थियौँ हामी।
Thank you. कहाँ गयो नवीन? फेरि नवीनलाई खोज्नु जाँदा कहाँ गएछ? टाउकोमा पक्रेर लिएर आइज। बियर खाएर बस्ने अरे झन्। मेरो भाइ पनि त्यही हो, ट्वाके तिमी पनि ट्वाके, के सब ट्वाके हो कि होइन? मलाई जित्यो ऊ भनेको नि यो सोल्टी त मलाई जितिसक्यो पर।
बाबुजी हुनुहुन्छ कतै? बाबुजी फेरि हेर्नु
ए मलाई जित्यो मेरो
है, बाबुजी खेलिदिनु भएको छ, खेलाइदिनु भएको छ।
केशव मेरो
उता पबिनाजीलाई उचालेर कहाँ लगेर लाने गीतहरू छन्।
म त अरे के भने, म त अरे के भने के होइन हौ। त्यो हेरेर चाहिँ मेरो विन जान्छ हौ केशव।
डबल 16 डबलवाला गीत हुन्छ।
कहाँ गयो त्यो नवीन? पक्रेर कहाँ गयो फेरि? मेरो विन जान आँट्यो, जा खोजेरले। ए तिमी होइन ल भइहाल्यो त नि।
जान आँटो अर्चना कटेलजी।
नवीन पनि बियरको कुरा गर्छ, मेरो भाइ पनि एक नम्बरमा पर्छ।
फेरि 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 बराबरी हाराहारी लगे लगे कहाँ पुर्याए त? लास्टमा
जिताउनु
पृथ्वी शाहीजी हुनुहुन्छ, बक्सिस दिन आउनुभएको छ।
जिताइ
शाही धेरै खालका छन्, भत्ता थाप्ने राउटेहरूदेखि हुकुम गर्ने शाहहरू
छोडेको बोला हार्यो अब हार्यो।
पनि शाही नै हुन्।
बादलले जाठालाई थाहा छ हारी हारिन भनेर त पर गएर हान त अनि जिता बोल्न आइज।
मधुमा हारीहरूको आइसकेको अवस्था छ।
जो जो बोलाए पनि हार्यो अब त।
पृथ्वी शाही हुनुहुन्छ।
उता गएर जा त जाठाले जिता अनि त्यस
हाराहारी बराबरी, हाराहारी बराबरीमा छौँ हामी।
रिस नउठा फेरि मलाई अहिले फेरि म
लास्टका 20 सेकेन्डहरू महत्त्वपूर्ण हुन सक्छन्।
आँखा देख्दिनँ म
ल है, एकदम सस्पेन्स भयो।
हार्नु आँटेको बेला के त्यो बोल्ने
लगे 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 धुनटबाट केही गर्लान्
किन नबोल्नु भन्छ, रिस उठाइरहेको हुन्छ कि फेरि।
पृथ्वी शाहीजीहरू साथीहरू हैसेमा होस् अरू अरू धन्न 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 छोडे लगेरै छोडे लगेरै छोडे।
के भन्ने म हारिसकेँ होला।
ल है, रोमाञ्चक भयो यो खेल।
रोमाञ्चक भयो।
अझै पनि रोमाञ्चक भयो।
ल बधाई छ अरे। तपाईँले त आफूले आफूलाई बधाई छ भन्नु न दुईजनाले, कहाँ मलाई भनेको र?
यो नेचुरल खेल हो, यो नेचुरल खेल हो या साँच्चै मान्छेहरू निर्णय गर्दैछन् भ्युवरहरू। वर्ल्ड कपमा त सेटिङ हुन्छ सबै, कसलाई जिताउने कसलाई हराउने, कसो गर्दा
हो र? मेरो सोल्टी
सुरुवातै पहिलो उसमै गोल हानिसकेका छन्।
उता नि रमाइलो भयो अरे।
उता ट्रिपलभित्र भए त्यही पनि
यसले फेरि के भन्छ भन्छ ओ नवीन हेर त के भन्दैछ ट्वाकेहरू दुईजना। कहाँ गयो यो केशव फेरि?
वर्ल्ड कपमा चाहिँ सेटिङ हुन्छ, डिजाइन हुन्छ, कुन केटा अगाडि छारेर टेलिभिजन बेच्ने, आइमाईलाई फुटबल देखाउने, कुन केटालाई बलिको बोका बनाएर फुटबल बचाउने,
गर्दैन केशव कहाँ गयो? नवीन र मेरो भाइ त अनि ट्वाके रहेछ नि त।
सेटिङ हुन्छ। ल है, डबलभित्र हान्दैछन्, ड्याम कि ड्याम हान्दैछन्।
केशव
उता ड्याम कि ड्याम हाने, ट्रिपल अरे अझ।
ट्रिपल हौ, त्यसको डबल रहेछ कि अति गरे पल्ला
छेत्रीले लाने जस्तो देखिन्छ।
नवीन र
Our community just tired of, हाम्रो समुदाय धेरै थकित छ र प्योर राईले भनेको छ।
ट्वाके रहेछ नि त। अँ ठ्याक्कै हो, ठ्याक्कै।
अहिले त झन् त्यो समुदायलाई ढुङ्गा बोकाउने, ढाक्रे भरिया बनाउने,
खानु छोडेको दुई एक कार्टन चाहिँ मजाले खान्छ।
क्यारे
केशव र म चाहिँ फेरि सेम परेन।
श्रम शोषण अभियान चलाउने हर्कराज राईको नौटङ्की चलेको छ। त्यसैले प्योर राईहरूको समुदाय, our community just tired of, हाम्रो समुदाय धेरै गलेको छ भर्खरै भनेर भन्नुभएको छ।
बसी होला रे
उतापट्टि विजातीय तत्त्वहरू चाहिँ गिफ्ट गरिरहेका छन्, सामुदायिक प्रकारको गिफ्ट देखिँदैन।
सेम हो जस्तै सेम रहेछ दुईजनाको।
अलि
कमेन्ट पढ्यो है तेरो तल।
बरु मितेरी मितेरीबाट होला, बरु कामुकता वरिपरिबाट होला। बादलजी आउनुभएको छ।
ए तिमी नबस्ने हो एक्लै ल न।
बादल कास्ट्रो नेता बादल हुनुहुन्छ, एमालेको वरिष्ठ उपाध्यक्ष, माओवादीबाट आएको। उहाँ सत्य तितो सत्य बोल्ने बहादुर नेता हो।
भन्नु त के भन्नुहुन्छ?
एमालेको आधिकारिक संस्थापनको चाहिँ थर्ड म्यान ओली पछाडि ईश्वर पोखरेल, ईश्वर पोखरेल पछाडि विष्णु पौडेलको चरित्र हत्या गर्न उनलाई दरबारीय सरकारहरूले मुद्दा मामिला के केमा फसाउन खोजेका छन्।
के के छ? खबर समीर।
विष्णु पौडेल प्रधानमन्त्रीको सूचीमा छन्। बहुदल आए पछाडि कहिले काङ्ग्रेसको कहिले एमालेको प्रधानमन्त्री हुन्छ। विष्णु पौडेल पनि एमालेको प्रधानमन्त्रीत्वमा।
अनि तपाईँ मुकुन्दजी,
हजुर, डबल रेड
मुकुन्दजी, तपाईँ अनि हर्क साम्पाङजी कतिको सपोर्ट गर्नुहुन्छ?
के को सपोर्ट केटाकेटी हो, ठिकै छ। अब प्रश्नहरू गर्छ ऊ, हेर्नुपर्छ। मेयर लेभलको मान्छे हो, अफगानिस्तानमा ड्युटी गर्ने एउटा ड्युटी म्यान हो।
ए,
तैपनि अर्को त्यस्तै केटालाई चाहिँ दरबारले सेनाले प्रधानमन्त्री बनाइदियो। ऊ चाहिँ मलाई पनि दिन्छौ कि त एक घ्याम्पा प्रधानमन्त्री, एक शेर गृहमन्त्री भनेर दगुरेर कुदिहिँड्छ, उसलाई दिँदैनन्।
तपाईँ एमालेको समर्थक हो? होइन होला, होइन नै।
मान्छेलाई चिरे चिरे। हर्क साम्पाङ निर्दोषै मान्छे हो, गणतन्त्रवादी हो। जनजाति प्राय गणतन्त्रवादी नै हुन्छन्। लाटा मूर्ख साधारण मान्छे पनि राजा आयो भने मूर्ति बोकाउँछ, चोरीको मूर्ति बोकिँदैन, काँध मात्रै गल्छ, बरु गणतन्त्रै ठिक छ भन्छन् दलित जनजातिहरू। हर्क साम्पाङ त्यो हिसाबले गणतन्त्रवादी नै छ अहिलेसम्म।
भन्नुहुन्न।
यो अर्को सुल्पेहरू चाहिँ राजावादी हुन्, मण्डलेहरू हुन्, रङ्गी चङ्गी छिर्के मिर्के मण्डलेहरू हुन्। तर हर्क साम्पाङ नेतै चाहिँ होइन।
बालेन,
हर्क साम्पाङ एउटा साधारण मेयर सेयर हो, काकताली परेर सांसद भएको छ, संसदमा बोल्छ।
बालेन, बालेन र रविको बारेमा थोरै भन्नु त, के छ तपाईँको गेम खेल्न आएको?
केटाकेटी हुन्, अब दरबारले उनीहरूलाई रोल दिएको छ। दरबारले जितेको बेला सेना
ओ, बालेन पनि केटी अनि रवि पनि केटाकेटी।
35 वर्षका बच्चा तरुनीले त खुब मन पराउँछन्, माग्न आए त हुन्थ्यो भन्छन्। तर राजनीतिमा त्यो बच्चाहरू हुन्, कोक्राका नानीहरू हुन्। त्यो कसैले हल्लाएको छ उनीहरूलाई, सेनाले हल्लाइरहेको छ त्यो कोक्रो भन्ने रामबहादुर थापा बादलले भनेका छन्। यो दरबारले बनाएको सरकार हो, जनताले हारे, राजाले जिते। र अब जर्नेलहरू आफै प्रधानमन्त्री हुन लाज लागेर त्यो बच्चालाई राखेका छन् त्यहाँ।
बालेन र रवि सब बच्चा रे। अब को चाहिँ प्रधानमन्त्री हुन सुहाउँछ त नि भन्नु त मुकुन्दजी, कसलाई बनाउँदा चाहिँ राम्रो होला त?
अब वीरेन्द्र बाँचुन्जेल अरूलाई राजा भन्नु ओछ्यानका राजा हुन् जस्तो लाग्थ्यो। अब गिरिजा हुन्जेल उही प्रधानमन्त्री हुन सुहाउँथ्यो, अरू बच्चाहरू हुन्। केपी ओली जीवित हुन्जेलसम्म कसकी स्वास्नी अस्ति प्रधानमन्त्री अरे, अहिले कसको छाउरो प्रधानमन्त्री अरे, यो सुहाउँदैन। केपी मात्रै सुहाउँछ, डिजर्भिङ नेता ऊ हो। गिरिजा हुँदा गिरिजै मात्रै सुहाउँथ्यो, वीरेन्द्र राजा हुँदा।
केपी त अब कति पनि बाँच्दैन, केपीलाई किन बनाउनु त्यो? अब मर्नु आँटिसक्यो केपी, कति पनि बाँच्दैन। केपी भनेको आनन्दै खाँदै अब कति नै बाँच्छ र, आफ्नो बुढीसँग चुप लागेर बस्दै, घरमा इन्जोय गर्दै बस्दै खाँदै गर्ने उमेर हो के मुकुन्दजी।
तपाईँले बनाउने होइन, दरबारले बनाउने, दरबारले बनाउने हो प्रधानमन्त्री।
केपी अब धेर बाँच्दैन।
तपाईँले बाँच्ने मर्नेको कुरा हुँदैन। तपाईँले अब बिहा त केपीसँग नगर्नुहोस्, माग्न पनि सायद आउँदैनन् होइन। देश चलाउने चाहिँ तन्नेरीहरूले तिग्रीहरूले होइन, जान्दैनन् कच्चा केटाहरूले। अब गिरिजाले जानेको थियो, वीरेन्द्रले जानेको थियो, ओलीले जानेको थियो। तर राम्रा मान्छे यहाँ गर्न दिँदैन, सुँगुरको खोरमा गाई अट्दैन। केपी ओलीको भाइ मारिदिए मदन भण्डारी, दाजु केपी ओलीलाई पनि झन्डै झन्डै मारे, तैपनि केपी ओली जीवितै छन्, त्यही ठुलो समाचार हो, गुड न्युज त्यही हो। अहिले अब केपी मदन भण्डारीको हत्यारा
मुकुन्दजी, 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 तपाईँ नि अहिले केपी ओलीको समर्थक हो नि त, तपाईँ केपी ओलीसँग अहिलेसम्म भेट भएको छ कि छैन?
हो।
बस्नु सोल्टी।